यो चाहिँ आल्चा हो है साथीहरू। देख्न सक्नुहुन्छ मेरो बारी घाँसको। आयो हजुर आयो। ल भएर यस्तो देखिरहेको छ सिन, ओ my God टाइपको होइन।
ऊ त गमला जत्रो चाहिँ छ।
राम राम। माया माया, म जान्छु अब, मिल्दिनँ। पिरो बोजू।
पिरो पिरो।
पिरो पिरो। यति होला है।
यहाँ त ऊ नेटवर्कमा जस्तै देखिन्छ त।
नेटवर्कमा। So hello everyone, good morning सेवा साथीहरू, welcome and welcome back to my channel again. This is me Aakriti Mangpahang Rai. हजुरहरूलाई आकृति माङपाहाङ राईको च्यानलमा फेरि पनि स्वागत छ। यो कुकुर चाहिँ के गर्छ के?
बडा हरामी हो बेटा।
अनि साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु छैन भने फर्स्ट अफ अल सब्सक्राइब गरिदिनु होला एन्ड सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गर्दैछु। सो आज पनि म बारीमा आइरहेको छु साथीहरू बिहानै होइन। अनि हाम्रोतिरको मौसम यस्तो छ, देख्न सक्नुहुन्छ। ये क्या है, यस्तो छ होइन। अनि यहाँ टोनी छ मेरो साथी। सो म चाहिँ अनि सदा चाहिँ फेरि आज पनि आइसकेको छु आफ्नै निजी निवास बारीमा। एन्ड आज चाहिँ यति छ, त्यहाँदेखिको यहाँसम्म खन्नलाई बाँकी छ। सो अब पानी पर्दैछ, सिमसिम सिमसिम पानी आउँदैछ। अनि आज चाहिँ मेरो सक्ने प्लान थियो क्या साथीहरू। अब के हुन्छ, मौसमले साथ दिन्छ दिँदैन होइन। अब घाँस काट्दै खन्दै गर्नुपर्ने हुन्छ। सो अब भने म फटाफट फटाफट काम गर्छु, सक्छु कि सक्दिनँ अब तपाईँहरूलाई म भन्ने नै छु। आज चाहिँ मेरो फुल्ली सक्ने प्लान छ साथीहरू। सो त्यही हो, अब हेर्दै गर्नु होला के हुन्छ। यो कुकुरले मलाई डिस्टर्ब गरिरहेको छ, यसकोमा नि अहिले म पुरा यहाँनिर यस्तो ब्युटिफुल भएर म चाहिँ आफ्नो पुरा डिटेल्समा बताइरहेको छु। सो त्यही हो, हेर्दै गर्नुहोला, स्टे ट्युन। सो साथीहरू होइन, म चाहिँ खनिरहेको छु यो पुरा पानी पनि परिरहेको छ, देख्न सक्नुहुन्छ होइन। अनि आज चाहिँ के भएको क्या, मलाई खन्ने इनर्जी नै छैन क्या साथीहरू। पुरा त्यो बिरामी हुँदाखेरि हुन्छ नि, त्यस्तै फिल भइरहेछ क्या मलाई। अनि इनर्जी नै छैन है, अनि यस्तो भइरहेछ कि आज कसरी खन्ने भनेर। सो जे भए पनि खन्नु त पऱ्यो। सो त्यही हो, अब चाहिँ म खन्छु नै साथीहरू, स्टे ट्युन। अनि साथीहरू, अहिले चाहिँ म पुरा तल बोजूहरूकोमा पानी खाइरहेको थिएँ, यस्तो तिर्खा लागेर होइन। अनि उकालो चढ्दैछु अहिले चाहिँ बारीतिर जानलाई, घर जाऊँ भन्ने टाढो छ नि त। अनि म बोजूहरूकोमा पानी खाइरहेको। अनि साथीहरू, मलाई चाहिँ यता ठुलो यता सानो देख्नुहुँदैछ होला होइन, बुद्धि बङ्गारा आएर दुखेर लास्टै बनाएको छ कि साथीहरू। 4 दिन भइसक्यो, थुक निल्नु समेत भएको छैन। आयो, मलाई नै चाहिँ जे पनि हुन्छ कि, कहिले के कहिले के कहिले के यस्तो हुँदैछ कि होइन। सो त्यही हो, हिँडिरहेको छु यस्तो बाटो, पानी परेर यस्तो सिक्सिको लाग्दो भएको छ कि साथीहरू। सो त्यही हो, बोल्नु समेत भएको छैन, हेर्दै गर्नु होला। सो गाइज, अनि अहिले चाहिँ म चाहिँ खाना खान निस्किसकेको होइन, खाना खाने टाइम भएर। अनि स्टोर्मी र म चाहिँ अब अहिले चाहिँ वस्तुलाई गोठाला जाँदैछौँ। वस्तु चाहिँ हामी तर गोठाला भन्दा पनि अब पानीहरू खुवाउनु लगेर चाहिँ यता पाखातिर लगाइदिन्छौँ क्या। अनि आफै चर्छ, भरे आफै आउँछ क्या। सो पाखा पाखा हुन्छ नि त, अनि अहिले चाहिँ त्यति धेरै हेर्नु पर्दैन। सो हामी चाहिँ गोठाला जाँदैछौँ नानी र म। घरमा अलिकति बिजी भएको कारणले स्टिक स्टिक भन्दैछ नानीले चाहिँ। सो त्यही हो, अब भने म वस्तु पुऱ्याएर चाहिँ फेरि पनि खन्नु नै जानुपर्ने हुन्छ साथीहरू। आज मेरो सक्ने प्लान छ नि त। सो त्यही हो, हेर्दै गर्नुहोला। यस्तो गर्मी भयो क्या साथीहरू, अहिले एकछिनमा फेरि जाडो हुन्छ है। यो हाम्रोतिरको ठाउँको चाहिँ विश्वास नगरे हुन्छ। मैसी।
सो गाइज, हामी चाहिँ अहिले पनि गोठालामै छ। अनि स्टोमी चाहिँ पुरा खेलिरहेको छ कि। अनि मैले जाउँ भनेपछि चाहिँ गुडुडुडु कुदेर आएको। छोरी म गएको है अब, म त नमिल्ने, म त जान्छु अब, मिल्दिनँ, म मिल्दिनँ हिँडेको म। माया माया, म जान्छु अब, मिल्दिनँ, जान्छु नि। अनि माया गरिदेऊ न त, अनि लान्छु नि त, अनि माया गरिदिनुहोस् त मायालु। अनि म लान्छु नि त, अनि जानुपर्छ नि त, छिटो न माया गरिदिनुहोस्। यस्तो राम्रो सिन छ क्या साथीहरू, ओ my God. नानी सिल्ली झिकिदिनुहोस् त लु, सही सही ल। अँ यस, खुट्टाले सिल्ली झिक्छ पो त मेरो छोरीले। अनि यस गुड। अनि सही सही ल गरिदिनुहोस्। सही सही ला हो, सही सही ला, सही सही ला हो। यता आउनुहोस् अनि क्ल्याप गरिदिनुहोस्। यस। अनि where is your head? Head खै नानी, हेड? अनि हजुरको हेड, हजुरको हेड नानी, हजुरको हेड देखाइदिनुहोस् त छोरी, कहाँ छ? छिटो न बेबी, हजुरको हेड, हेड खै? बुनिन भन्दैछ छोरी। यस्तो राम्रो सिन छ क्या साथीहरू, हाम्रो बस्तुहरू चाहिँ ऊ पर चलिरहेको छ, देख्नुभयो होला होइन। अनि अहिले चाहिँ खुल्ला भएर यस्तरी देखिरहेको छ सिन, ओ my God टाइपको होइन, देखिहाल्नु भयो हजुरहरूले। सो त्यही हो, अब हामी पनि घरतिर जान्छौँ। अन्त क्या साथीहरू, म चाहिँ गोठालाबाट आएँ होइन, लास्टै गर्मी भयो क्या, यस्तो दिन भयो पनि। अनि मैले चाहिँ फेरि चेन्ज गरेँ माथिको टी सर्ट, अनि यो लगाएँ। अनि त्यस पछाडि म फेरि पनि जाँदैछु खन्नलाई, अनि आल्चा खाँदै। अमिलो गुलियो हुन्छ साथीहरू, कसकसले चाहिँ अब प्रायः सबैले खानुभएको होला होइन। पहाडमा पाउँछ यो हाम्रोतिर, अब कतिलाई त थाहा हुँदैन नि त सहर बजारमा बस्नेलाई। सो यो चाहिँ आल्चा हो है साथीहरू। सो त्यही हो, हेर्दै गर्नु होला। म खन्नलाई झर्दैछु फेरि पनि हाम्रै बारीमा। So stay tune.
ए
हाम्रो बोजूले अनारस काट्नु हुँदैछ, अनारस।
ए अनारस अहिले म तँलाई पनि काटिदिन्छु नि।
अबे साले, तभी से मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
दिदीतिर जा।
पाइनएप्पल खानु भनेपछि त म पनि आइपुग्छु पो त, यत्तिकै खाली खुट्टै भए पनि।
अघि छाम्छु, मग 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 बसाउँछ, पाकेछ। के साह्रो काटेको नि? यसले त म त तास्नै जान्दिनँ है।
अनि
यतिको तास्नु कि कतिको तास्नु, कहिले पनि नतासेको।
अलिक पोहोरतिर नखाएको।
खान अर्काले तासेर दिएको खाएको नि।
ए।
यो खान्छ कि होइन बस्तुले?
कोकाउँछ नि, नत्र मजाले तासेन भने त चिलाउँछ।
मजाले तास्नु न त्यो उयो त्यसको दाग हट्ने गरेर। अनि हो त्यहाँभित्र रहेको।
म पनि खायो।
हाम्रो घरमा, बोजूहरूको घरमा फलेको भुइँकटहर, हाम्रोमा चाहिँ फल्दैन यस्तै, त्यहीँ घरमा चाहिँ बोजूहरूकोमा चाहिँ यस्तरी फल्छ।
यस्तरी फल्छ। हाम्रोमा त फेरि के के फल्दो रहेछ भने नि, किवी पनि फल्ने, बङ्कलङ पनि फल्ने, भुइँकटहर पनि फल्ने,
खरबुजा पनि फल्ने।
खरबुजा पनि फल्ने।
अब यसमा नुन खोर्सानी अमिलो लगाएर चट्ट मुख पड्काउँदै खाँदा होइन बोजू, कति मिठो होला।
कति मिठो।
हाम्रो बोजूको घरको लाटारी पर्छ त बोजू।
आओस् न त, आयो भने त ढाड दुखेको पनि निको हुन्छ त, सुतिरहनु पाइन्छ। पानी आएन भने त सुत्नै पाइँदैन आज।
अनि भुइँकटहर हजुर भुइँकटहर
नुन खोर्सानी यहाँ छ,
ल्याउनु बोजू यहाँ।
यहाँ मोबाइल बिग्रिन्छ भनेर आफूलाई तयार डरले मरिजाँदैछ।
बेसार पनि एक चम्ची लगाइदिनु ठिक थियो। कतिको पिरो बोजू?
पिरो पिरो।
पिरो पिरो यति होला है, सकिने होला।
यहाँ त ऊ निटुकमा जस्तै देखिन्छ त।
निटुकमा अरे।
अब चलाउ त साँच्चै त्यस्तै देखिन्छ, निटुकमा देखिन्छ।
खालि न्युटुक कि न्युटुक भन्दा युट्युब होइन,
अब घर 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 बना त ती
घुवार घुवार घुवार।
हो।
यो न्युटुक भन्ने शब्द पनि मम्मीको त निकै नै फेमसै भयो।
भुइँकटहर हजुर भुइँकटहर।
अब छेउबाट भुतुतुतु उम्लिँदै निस्क्यो भने ठ्याक्कै।
यसमा अलिकति कागती चाहिँ भएन क्या है बोजू?
कागती पनि लाउनु थियो।
आयो हजुर आयो। लु बोजू
लु खाऊ कान्छी,
खानु न बोजू।
लु।
कस्तो भएछ बोजू?
गुलियो भएछ, खोर्सानी भएछ, मिठो चाहिँ मिठै भएछ। मसला पनि लगाएको हो नि त नि है,
के पनि
धुले मसला।
स्पेसल चाट मसला भनेर।
ठिक्कको भएको खाने भोलि। यहाँ छ है तँलाई है
मम्मी, हाम्रो यो बन्दाकोपी खाने बेला भएको हो, कहिले खानुभएको अनि?
भएको छ त नि। म त पकाउने मन लाग्दैन,
अनि के खानु रोकेको अनि?
मनै लाग्दैन। बिक्री देखाउनु पनि बिक्री भयो भने भैँसीलाई खोले पनि हुन्छ भनेर
देखाउनुलाई? बिक्री त भएको हो क्या।
ठुल्ठुलो भएको छ यहाँको बोजू।
छ नि यत्र। न त्यति साह्रो चाहिँ नभनौँ, ऊ त गमला जत्रो चाहिँ छ।
राम राम।
यो गमला कि कुन गमला मम्मी?
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है? चुप चुप हो जा, सातवीं फेल, चुप।
साँच्ची?
साँच्चै क्या हो त्यो ठुलो गमला जस्तो।
अनि हाम्रो त यता यता थियो त।
तिमीहरू त अनि के माथि न माथि हुन्छ अनि, यो निकै तल हो नि त। खाउ न, नहेरिराख,
पिरो भयो बोजू।
तिमीले त लगाएको नि
तपाईँले त अझै लाउनुपर्छ भन्नुभएको नि।
होइन। यो भैँसीले खाँदैन होला। लु
खान्छ होला हौ बोजू, रसिलो रसिलो छ गुलियो।
हट, मऱ्यो भने के गर्नु।
मर भने।
मिठो भएछ। अब एक दाना रह्यो, भोलि पछि
भाई, मजा आया।
भत्ता त निले दाँत कुडियो।
टोइलेटमा आगो बाल्ने पर्यो है बोजू।
टोइलेटमा आगो बल्दैन, यो टमीलाई माला लगाइदेऊ।
सो साथीहरू होइन, पुरा यस्तो पिरो भयो यस्तो पिरो भयो होइन। मैले पाइनएप्पल खाएर आएको बोजूहरूको घरमा चाहिँ, अनि खाली खुट्टै हिँडिरहेको छु है। छ्या यस्तोमा सिकसिको लाग्दै म ओह्राइसकेको थिएँ नि त, अनि मेलो चाहिँ ओह्राइसकेको छ, अनि म पसेको चाहिँ पर छ क्या, अनि चप्पलहरू चाहिँ परै थियो, म ओह्राइसकेको थिएँ, अनि यत्तिकै झरेँ क्या। अनि अझ यस्तो मेरो घोडाङ दुख्दैछ नि साथीहरू, अघि गोठालामा नानीसँग यस्तो सड्क्यो कि कस्तो दुखिरहेछ क्या सिरियसली भन्नुपर्दा। सो त्यही हो, अब पनि फेरि पनि म गएर फटाफट खन्नेवाला छु है त। सो साथीहरू होइन, यस्तो गर्मी भयो क्या मलाई देख्न सक्नुहुन्छ होइन। अनि सो अब चाहिँ अब अलिकति छ खन्नलाई चाहिँ, घाँस भरियो। अनि अब भने चाहिँ म घर जाँदैछु घाँसको भारी लगेर। देख्न सक्नुहुन्छ मेरो बारी घाँसको। अनि यता चाहिँ चारो पनि निकालिरहेको छु, यता आलु पनि होइन। अब यो लटमा चाहिँ मैले नसक्ने पऱ्यो यिनीहरू बोक्नु चाहिँ। जोसमा यो घाँस मात्र लगेर जान्छु। स्टोमी रुइसक्यो होला, म आएको 2-3 घन्टा भइसक्यो नि त। सो अब भने चाहिँ म घर जान्छु, अनि फेरि घर गएर आएर फेरि खन्नुपर्ने हुन्छ है त। सो फाइनल्ली गाइज मैले चाहिँ सकेँ, देख्न सक्नुहुन्छ, देखिहाल्नुभयो होला होइन। बल्ल आनन्द भयो साथीहरू। आमामामा, बिहान बेलुका दिउँसो नभनिकन क्या घरमा नानी छोडी छोडी सक्नु भनेर यस्तो भएको थिइनँ क्या म। अनि अहिले चाहिँ बल्ल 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 सकेँ। घरिघरि चाहिँ यस्तो दुःख पनि लाग्छ कि आमा एक्लै गर्नुपर्छ नि त, अब घरमा जन नहुनु पनि केही होइन, एक्लै गर्नुपर्ने हुन्छ। अनि यस्तो थाकिन्छ कि यस्तो थाकिन्छ। अनि सो अब जे भए पनि मैले चाहिँ सकेँ आज खनेर होइन। अब थोरै बाँकी छ मासतिर पनि, तर अब त्यो म सक्छु, भोलि नै सक्छु। अनि सो फाइनल्ली अब टोटल्ली चाहिँ सकियो भनौँ न। माथि पनि आधी आधी अलिकति छोडेको थियौँ कि अलिक थोरै भएको थिएन र। अनि सो अब त्यो पनि म भोलि अब टाइम मौसमले साथ दियो भने गर्छु होइन। यता चाहिँ मैले पानी घाम नभनिकन दिउँसो बेलुका बिहान केही नभनिकन मैले खनिसकेँ कि प्रायः सबै नै अब मैले सकेँ भनौँ न। अनि सो त्यही हो, यस्तै हो, अब गाउँमा भएपछि अलिअलि दुःख त गर्नै पऱ्यो होइन। अनि सो त्यही हो, यति भन्दै अब मेरो भिडियोलाई चाहिँ सबैले माया गरिदिनु होला, मेरो च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला भन्दै अनि आजको भिडियोलाई, आजको भ्लगलाई चाहिँ एन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you all, bye bye.